हामीले यो मौद्रिक नीति अनुसारको हामीले सुविधा पाउनु पर्यो भन्दाखेरि ब्याङ्कले अब परिपत्र खोजिरहेको हुन्छ, ब्याङ्कले अब उहाँहरूको सञ्चालक समितिको निर्णय खोजिरहेको हुन्छ। यो सक्दो छिटो फास्ट ट्र्याकमा अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। डोमेस्टिक टुरिज्म पनि कम होइन, डोमेस्टिक टुरिज्मबाट नै हामीले सुरुवात गर्नुपर्ने हो होइन, त्यो हामी गर्दैछौँ। अब नीति नियम त आयो, त्यो कार्यान्वयन कसरी हुन्छ, जस्तो कर्मचारी तन्त्रमा गइसकेपछि अगाडि कसरी अगाडि बढ्छ भन्ने ठुलो इस्यु हो होइन। पहिला त नेपाल खुल्नु पर्यो, नेपाल जाँदाखेरि मलाई कोभिड सङ्क्रमणबाट म बच्छु भन्ने हामीले प्रतिभूति दिन सक्नु पर्यो। नेपाल मात्रै होइन नि त, अहिले त कोभिडले त संसारभरिका मानव जाति नै आक्रान्त छ। पर्यटक ल्याएर सङ्क्रमण बढाउनु पनि त भएन नि, सङ्क्रमणलाई बढ्न नदिने किसिमले हामीले काम गर्ने हो।
नेपाल खोज अनलाइन टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
सर, यो विगत 120 दिनभन्दा लामो लकडाउनको अन्त्य भयो। लकडाउनको प्रमुख मार चाहिँ होटल व्यवसायहरूसँग परेको छ। अहिलेको अवस्थामा चाहिँ होटल व्यवसाय कसरी अगाडि बढ्दैछ?
अब तपाईँले सही भन्नुभयो, होटल व्यवसायहरू अहिले एकदमै गाह्रो स्थितिमा छ। अब हामीले झन्डै 120 दिनदेखि हाम्रो आम्दानी शून्य छ होइन। अनि अब हाम्रो जस्तो सरसफाइ, पानी, बिजुली, केही कर्मचारीको हामीले पालन पोषण गर्नु पर्यो, त्यो चाहिँ नि आम्दानी छैन, त्यही पनि हामीले खल्तीबाट राखेर हामी अब नेगेटिभ खल्तीबाट राखेर हामीले काम गरिरहेछौँ। एकदमै गाह्रो अवस्था छ। अब यसको दुईवटा कुराहरू, सर्भाइभ कसरी गर्ने र यसको रिभाइभ कसरी गर्ने भन्ने इस्यु छ अहिले। नेपाल सरकारले बजेट लगायत अब भर्खरै आएको मौद्रिक नीतिमा पनि अब होटल क्षेत्रलाई के एउटा पुनरुत्थान कोष 5% ब्याज दरमा भनेर घोषणा गरेका छ र त्यसपछि अब अरू यो पुनर्संरचना कोष, अब यी कुराहरू छन् होइन। तर अब यो चाहिँ नि घोषणा त नीति त आयो, तर यो कसरी कार्यान्वयन हुन्छ, कार्यविधि के भन्ने कुराहरू अझ आइसकेका छैन। र हामीले कस्तो अवस्था छ भन्दाखेरि अब हामीले हाम्रो कर्मचारी लगायत घर भाडा, अब ब्याङ्कको सबै कुराहरू हामीले त्यो आर्थिक दायित्व हाम्रो छ, त्यो परिपूर्ति गर्नलाई हामीलाई पैसाको खाँचो छ। अब त्यो कति छिटो कहिले आउँछ भन्ने कुराहरू, जस्तो हामी हाम्रो ब्याङ्कमा गएर काम गर्दाखेरि हामीले यो मौद्रिक नीति अनुसारको हामीले सुविधा पाउनु पर्यो भन्दाखेरि ब्याङ्कले अब परिपत्र खोजिरहेको हुन्छ, ब्याङ्कले अब उहाँहरूको सञ्चालक समितिको निर्णय खोजिरहेको हुन्छ। यी कुराहरूले अब अलिकति यो सक्दो छिटो फास्ट ट्र्याकमा अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। यसमा अब हुन त अब एक हप्ता भयो, अब यो नयाँ आर्थिक वर्ष सुरु भएको, यसमा हामी लागिरहेछौँ। अब हेरौँ कति छिटो गयो यसमा यो कार्यान्वयन हुन्छ।
अब मौद्रिक नीतिभन्दा अगाडि बजेट आयो, बजेटले खासै सम्बोधन गर्न सकेन। अब मौद्रिक नीतिले चाहिँ के हदसम्म सम्बोधन गरेको देखिन्छ? अब सरकार र राष्ट्र ब्याङ्कको कस्तो नीति हुन्छ होला?
बजेटमा जे कुरा आयो नि, जस्तो 50 अरबको पुनरुत्थान कोष भने त मौद्रिक नीतिले पनि दिएको छ। अब हो एउटा कार्यान्वयन पक्ष अब हाम्रो पहिल्यैदेखि नै अब कमी कमजोरी हो त्यो। अब नीति नियम त आयो, त्यो कार्यान्वयन कसरी हुन्छ, जस्तो कर्मचारी तन्त्रमा गइसकेपछि अगाडि कसरी अगाडि बढ्छ भन्ने ठुलो इस्यु हो होइन। अब त्यसमा अब जति ढिलो हुन्छ उति हामीलाई मार थपिँदै जान्छ। अब यसमा हामी एकदम लागि परेकै छौँ र अब सर्भाइभै गर्न सकेन भने त अब यो के भन्छ, रिभाइभल कसरी हुन्छ भन्ने समस्या पनि हामीलाई छ। अब नेपाल सरकारले 15 गतेबाट, साउन 15 गतेबाट होटल रेस्टुरेन्टहरू खोल्नलाई अनुमति दिइसकेका छ र सँगसँगै भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय र डोमेस्टिक फ्लाइट्सहरू पनि सुरुवात गर्ने भनिसकेका छ। त्यसको मतलब अब अलिकति टुरिज्म क्षेत्र अब खुल्यो, टुरिज्म क्षेत्रमा नै केही गतिविधि हुन्छ भन्ने हाम्रो आकलन छ। त्यो अनुसारको हामी तयारीमा छौँ अहिले।
होटल सेक्टरको म्यान पावर चाहिँ स्किल म्यान पावर हो, जसलाई तयार गर्न पनि टाइम लाग्छ भन्ने गरिन्छ। अन्य सेक्टरमा जस्तो काम भएन एक्जिट, अनि फेरि काम भयो आइज भन्ने अवस्था पनि हुँदैन। यहाँहरूले चाहिँ आफ्नो म्यान पावरलाई चाहिँ अहिलेसम्म कसरी व्यवस्थित गरिराख्नु भएको छ?
यसमा तपाईँले जानकारी नै होला, हामीले चाहिँ हामीसँग काम गर्ने हाम्रो कामदार कर्मचारीहरू जो चाहिँ स्किल हुनुहुन्छ, तपाईँले भन्नुभयो ठिक हो, किन उहाँहरूले वर्षौँ लगाएर हामीले त्यो स्किल डेभलप गरेका हुन्छौँ। अब हामीसँग काम गर्ने उहाँहरूको 20 वर्षदेखि काम गरेका मान्छेहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको परिवारको पालन पोषणको कुराहरू हो। अहिले हामीले सरकारसँग के भनेको थियौँ भने एउटा रोजगारी संरक्षण कोष जुन चाहिँ नि सामाजिक सुरक्षा कोषमा अरबौँ रुपियाँ छ त्यहाँ होइन, त्यो पैसा परिचालन गरेर यो सामाजिक सुरक्षा कोष एउटा होस् भनेको थियो, त्यो चाहिँ सम्बोधन भएन सरकारबाट। अहिले सरकारले चाहिँ 5% इन्ट्रेस्टमा यो अब वर्किङ क्यापिटल, अब कर्मचारीको तलब खुवाउने भन्ने कुराहरू आछ। अब हेर्नुहोस् न, अब यो 1-2 महिना मात्रै कुरा होइन, यो त 1-2 वर्षकै कुरा छ। 1-2 वर्षमा हामीले अब ब्याङ्कबाट लोन लिएर तलब खुवाउनु पर्ने स्थिति छ। त्यो यो हुँदा हुँदै पनि हामीले के गरेका छौँ भने हाम्रो कामदार कर्मचारीको जुन नेपालका मुख्य 3टा ट्रेड युनियनहरूसँग हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। त्यो एग्रिमेन्ट अनुसार के हुन्छ भने काममा नआए पनि उहाँहरूलाई एउटा तोकिएको रकम चाहिँ नि हामी डिसेम्बरसम्म, यो 2020 को डिसेम्बरसम्म चाहिँ काममा आउँदाखेरि अब कति त काममा नआउनु पनि सक्नुहुन्छ, किन जिल्ला गएको हुन्छ होइन। अनि हाम्रो होटलको फेरि त्यति काम पनि हुँदैन, सबै कर्मचारी पनि आवश्यक हुँदैन, केही प्रतिशत 5, 7, 10% चाहिन्छ होला। अब काममा आएकोलाई अब त्यो अनुसारको, अब कामै नआउने मान्छेलाई पनि हामीले केही रकमहरू घर बसी बसी पनि केही रकम दिने हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। त्यो अनुसारको काम अगाडि बढाएको छ।
अब यो लकडाउन खुला भएसँगै तपाईँहरूको चाहिँ अब कसरी अगाडि बढ्ने योजना छ होटल व्यवसायीहरूको?
होइन, हाम्रो योजना हामीसँग छ। अब अहिले सुरुवात हामी कहाँबाट गर्दैछौँ भने जुन अब नेपाल सरकारले बजेट मार्फत देश दर्शन कार्यक्रम भनेर एउटा कार्यक्रम ल्याएको छ, अब डोमेस्टिक टुरिज्म बढाउने भनेर हो। त्यसमा हामीले अब हाम्रो होटेल, हाम्रो ट्राभल एजेन्ट, हाम्रो ट्रान्सपोर्ट, एयरलाइन्स सबै मिलेर हामी एउटा प्याकेज ल्याएर हामीले नेपालीहरूलाई नै देश दर्शन काम गराउने हो। त्यसको सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने कोभिड, जुन कोभिड छ अहिले, कोभिडको सङ्क्रमणबाट म बच्छु, घुम्न जाने मान्छेहरू मलाई अब यसबाट म बच्छु, यो पर्याप्त मात्रामा यसको कन्ट्रोल गर्ने मेकानिजम पर्याप्त मात्रामा गरेको छ भन्ने कुराहरू हामीले प्रत्याभूति दिन सक्नु पर्यो। त्यसमा नेपाल सरकारको प्रोटोकल छ, डब्लुएचओको प्रोटोकल छ, त्यो पालना गरेर हामी अगाडि बढ्ने हो। र अहिलेको अब यो अहिले त बर्खा सिजन पनि छ, बर्खा बिस्तारै कम भएर दसैँ ताकादेखि चाहिँ यो कार्यक्रमहरू सुरु हुन्छ एउटा। दोस्रो चाहिँ नि अब यो सङ्कट परेको बेलामा मान्छेहरू अलिक धार्मिक प्रवृत्तिका हुन्छन्, अलि स्पिरिचुअल मान्छेहरू भए हुन्छन् हो, त्यो धर्म कर्म गर्ने हाम्रो योजनाहरू पनि, यो प्याकेजहरू पनि हामी थुप्रो ल्याउँछौँ। यसमा चाहिँ अब मित्र राष्ट्र भारत, हाम्रो चीनबाट पनि यसमा केही ल्याउन सकिन्छ। अनि अर्को चाहिँ नि के भन्दाखेरि नेपाललाई नेपाल लभर्सहरू जसले चाहिँ नि यो अक्टोबर नोभेम्बरदेखि नेपालमा आएर नेपालको हिमाली क्षेत्रमा, अब नेपालको पहाडी क्षेत्रमा गएर जहाँ बसोबास बासिन्दा हाम्रो नेपाली गाउँहरू, त्यहाँ स्थानीय बासिन्दाहरू न्यूनतम छन्, सहरमा बस्दै नबस्ने उहाँहरू त्यो प्रकृतिमा जाने त्यस्ता खालका मान्छेहरूले जुन पहिला बुकिङ गर्नुभएको थियो त्यो कति बुकिङ त अहिलेसम्म क्यान्सल भएको छैन, सङ्ख्या कम छ, पहिला जस्तो नर्मल टाइमको भन्दा त धेरै सङ्ख्या कम छ, 5-7% मात्रै होला। तर ती मान्छेलाई पनि एयरपोर्ट खुलिसकेपछि त नेपाल आउने सहज हुने भयो। नेपाल आउँदाखेरि अब त्यसको PCR टेस्टको कुरा होला, अब नेपाल आउँदाखेरि अब क्वारेन्टाइन बस्नुपर्छ पर्दैन भन्ने कुराहरू सरकारले त्यसको एउटा काम, एउटा कार्यविधि बनाइरहेछ। यो कुरा प्रष्ट भइसकेपछि हाम्रो केही न केही रूपमा हाम्रो यो त्यो पुरै पर्यटन क्षेत्रमा हाम्रो केही न केही कामहरू अगाडि बढ्छ।
अब विदेशी मुद्राको नेपालको दोस्रो ठुलो स्रोत भनेको पर्यटन हो, रेमिट्यान्स पछिको।
हजुर हजुर।
र डोमेस्टिक टुरिज्मलाई त यहाँहरूले प्लान बनाउनु भयो र इन्टरनेसनल टुरिज्मको लागि चाहिँ के कस्तो योजना छ जो चाहिँ इन्टरनेसनल टुरिस्टहरू नेपाल आएर चाहिँ यहाँ भिजिट गर्न सक्छ?
पहिला त नेपाल खुल्नु पर्यो। नेपाल जाँदाखेरि मलाई कोभिड सङ्क्रमणबाट म बच्छु भन्ने हामीले प्रत्याभूति दिन सक्नु पर्यो। त्यो पहिला त डोमेस्टिक टुरिज्म पनि कम होइन, डोमेस्टिक टुरिज्मबाट नै हामीले सुरुवात गर्नुपर्ने हो होइन। त्यो हामी गर्दैछौँ। त्यसमा बिस्तारै अब जस्तो भदौ 1 गतेबाट सुरु गरिसकेपछि बिस्तारै अब त्यो बिस्तारै बढ्दै बढ्दै जान्छ, अहिले अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि आउन थाल्छ होइन। त्यसले गर्दाखेरि हामी अगाडि बढ्ने हामीसँग योजनाहरू जति भने पनि छ। तर अब नेपाल मात्रै होइन नि त, अहिले त कोभिडले त संसारभरिका मानव जाति नै आक्रान्त छ होइन। त्यसले गर्दाखेरि नेपालमा आउने जुन पर्यटकहरू हो अमेरिकाबाट, युरोपबाट, उहाँहरूलाई नै समस्या छ, अहिले त आर्थिक समस्या पनि छ, कतिको जागिरै गएको हुन्छ। हो, यो जम्मै कुराहरू नेपाललाई मन पराउने, नेपालले के गरोस् भन्ने एकदम एउटा राम्रो चाहना राख्ने हाम्रो व्यक्तिहरू, संस्थाहरू पनि प्रशस्त छन्, उहाँहरूसँग हामी सहकार्य गरिरहेछौँ। हो, यो ओपनिङ भएको छ, होटल पनि खोल्न सरकारले दिएको छ र अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि खोल्न दिए हुनाले यसमा हाम्रो काम अगाडि बढिरहेछ। अब यसमा हामी सबैजना एकजुट भएर एउटा टिमवर्कमा पोजिटिभ भएर अगाडि बढ्ने हो। अब यस्तो समस्याहरू आउँछ, हेर्नुहोस्, योभन्दा अगाडि भैँचालो पनि आयो, यस्तो समस्याहरू पहिला पहिला पनि आएको हो। यसमा जुधेर अगाडि बढ्नु बाहेक अरू उपाय पनि त छैन नि, हामी त्यसरी अगाडि बढ्ने हो।
अनि अहिलेको सरकारी संयन्त्र चाहिँ होटल व्यवसायीहरूप्रति वा पर्यटन व्यवसायीहरूप्रति त्यति चाहिँ सकारात्मक छैन भन्छन् नि।
अब त्यो भन्ने कुरा र व्यवहारमा भोग्ने मान्छे हामी छौँ होइन। अब सरकारले पनि के गरोस्, सरकारसँग सीमित साधन स्रोत हुन्छ होइन। सरकारले अब होटल क्षेत्र मात्रै हेरेर पुगेन, पर्यटन क्षेत्र मात्रै हेरेर पुगेन, देशैभरिको सम्पूर्ण हेर्नुपर्छ नि उहाँहरूले त।
सके उहाँहरूले गर्ने हो। अब सरकार भने त हाम्रो पनि त कुराहरू पुग्नु पऱ्यो नि त। सरकार भनेको हाम्रै प्रतिनिधित्व हुने उहाँहरू होइन। त्यस कारणले हामीलाई के चाहिएछ, कसो चाहिएछ भन्ने कुराहरू हामीले उहाँहरूलाई बताइरहेछौँ। हो, अब काम गर्दाखेरि उहाँहरूले प्राइभेट सेक्टरलाई हामी निजी क्षेत्रका व्यवसायहरूलाई साथमा लिएर अगाडि बढ्नुभयो भने सहज हुन्छ। अनि नीति निर्माताहरूले आफ्नै किसिमले काम गर्न गएको भयो भने गाह्रो हुन्छ, त्यो चाहिँ त भोगेकै कुरा हो। त्यस कारणले हामी प्राइभेट सेक्टरसँग सरकारले हामी सहकार्यमा छौँ र अगाडि जेसुकै निर्णय जसरी काम गर्दाखेरि पनि हामीलाई साथमा लिएर हामीले मोटिभेट गर्नु पर्यो। आखिर काम गर्ने मान्छे त हामी हो नि, निजी क्षेत्र हो। निजी क्षेत्रलाई प्रोत्साहन पुग्ने, निजी क्षेत्रलाई मोटिभेट हुने किसिमले अगाडि बढ्यो भने सफल नहुने कुरै छैन।
अनि यो अहिले सरकारले खोकुलो गर्दा गर्दै लकडाउन खोल्यो होइन, यो चाहिँ प्राविधिक रूपमा कर उठाउनको लागि लकडाउन खोलेको, फेरि लकडाउन हुन्छ भन्ने हल्ला छ, जसको सङ्केत चाहिँ हिजो बेलुका स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले पनि दिनुभयो, फेरि पनि लकडाउन हुनसक्छ, तपाईँहरू तयारी बस्नुहोस् भनेर। यो चाहिँ के जस्तो लाग्छ हजुरहरूलाई?
अब हेर्नुहोस्, यस्तो बेलामा नेगेटिभ भन्दा पनि पोजिटिभ सोच राख्नुपर्छ। अब भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहोस् न। अब भोलि सङ्क्रमण बढ्यो भने त बन्दै गर्नुपर्छ, त्यतिर हामी विचारै नगरौँ। हामी यसलाई कसरी रोक्न सकिन्छ? हामी एटलिस्ट पर्यटन क्षेत्रमा चाहिँ, पर्यटन क्षेत्रमा अब मान्छे आउने जाने धेरै हुन्छ होइन। अब त्यसले गर्दाखेरि सङ्क्रमण नहोस्, पर्यटन क्षेत्रबाट हामीले बचाउन सक्यौँ भने, सङ्क्रमण बचाउन सक्यौँ भने हाम्रो देशलाई, हाम्रो समाजलाई, हाम्रो समुदायलाई यो ठुलो योगदान पनि त हुन्छ नि। त्यसमा हामी एकदमै सक्रिय भएर हामी लागि परेका छौँ र यो यसमा सकेसम्म हामी अगाडि सरकारसँग हातेमालो गरेर यसमा हामी काम गरिरहेछौँ।
ठिक छ, अब पोजिटिभ थिङ्किङकै कुरा गरौँ। अब भदौपछि एयरपोर्ट पनि खुल्दैछ, साउन 15 देखि होटल व्यवसायहरू पूर्ण रूपमा सञ्चालन हुँदैछन्। अब पूर्ववत अवस्थामा वा ब्रेक इभनमा पुग्न चाहिँ नेपालको पर्यटन व्यवसायलाई कति समय लाग्ला?
अब यसलाई निकै समय लाग्छ भन्ने हाम्रो आकलन छ होइन। हाम्रो अब के भने अन्तर्राष्ट्रिय एक्सपर्टहरू जसले चाहिँ यो क्षेत्रमा विज्ञ हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार के छ भने 2019 को जुन 11,73,000 पर्यटक आएको थिए 2019मा, 2019कै लेभलमा आउनलाई हामीलाई अर्को 1.5-2 वर्ष भनेको अब 2022को सुरुवाततिर यो पुग्छ कि भन्ने आकलन छ। यसमा त भनौँ न, अब हामीले कति कसरी हामीले काम गर्छौँ, कतिको लागि परेर हामी काम गर्न सक्छौँ, हामीले नेपाललाई विश्व समुदायको बिचमा हामीले कसरी प्रस्तुत गर्न सक्छौँ। नेपाल आउँदाखेरि अब कोभिड हामी कहाँ प्रकृति, कल्चर, अब हामी नेपालीहरूले स्वागत गर्ने त्यो त विश्वव्यापी रूपमा एकदम प्रख्यातै छ, तर कोभिडले पनि अब छुँदैन भन्ने कुराहरू हामीले बताउन सक्नुपर्छ। आजको स्थितिबाट हेर्दाखेरि पनि हामी कहाँ आज 18,000 चान्चुन सङ्क्रमण भएका छन्, त्यसमध्ये 12,000 त घरै गइसकेका छन् नि। भनेको ठुलो सङ्ख्यामा झन्डै 70% को सङ्ख्यामा निको भएर घर गएका छन् र कति 99% मान्छेलाई त कोभिड भएको, कोभिड सङ्क्रमित मान्छेलाई पनि त्यसको लक्षण पनि देखिरहेको छैन। भनेको हाम्रो खानपान, यहाँको पारिवारिक पृष्ठभूमि, यहाँको हावापानीले पनि त साथ दिएको छ नि। यो कुराहरू हामीले प्रचार प्रसार गरेर हामी अगाडि बढ्ने हो। यो संसारको चासोको विषय भएको छ अहिले, खास गरी स्वास्थ्य एक्सपर्टहरूले नेपाल जस्तो कन्ट्रीमा यो के हो कसो भन्ने कुरा अध्ययन अनुसन्धानको विषय हो, यो भइरहेछ। यसलाई हामीले क्यापिटलाइज गरेर अगाडि बढ्ने हो। अब हाम्रो सबभन्दा मुख्य ध्येय भने चाहिँ नेपाली जनजीवन, नेपालीको जीव ज्यान चाहिँ बस्नुपर्छ। सङ्क्रमण व्यवसाय पनि त्यसपछिको कुरा हो, व्यवसाय जीवनयापन पनि सँगसँगै चल्नु पर्यो। महत्त्वपूर्ण भन्ने कुरोको नेपालीहरूको जीव ज्यान हाम्रो सङ्क्रमणबाट बच्नुपर्छ, हामी सेफ हुनुपर्छ, त्यो नै हाम्रो सबभन्दा ठुलो कुरो हो। यसमा हामी सरकारसँग हामी साथमा साथ लिएर हामी काम गरिरहेछौँ।
हाम्रो यो नेपालीहरूको कल्चर भनौँ वा हिन्दू पूर्वीय संस्कृतिको कल्चर भनेको चाहिँ स्वागत गर्ने, वसुधैव कुटुम्बकम भनेको नारा बोकेर हिँड्ने परापूर्वकालदेखिको चलन।
हो,
हामी पनि फेरि पर्यटकहरूलाई स्वागत गर्न तयार छौँ, तर आएका पर्यटकहरू वा यहीँभित्रका पर्यटकहरू चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ त्यो कल्चर सँगसँगै चाहिँ हामीले कसरी बचेर अगाडि बढ्न सक्छौँ, त्यसको केही स्पष्ट योजना छ नेपालले बनाएको?
स्पष्ट योजना आइ नै सकेको छ। नेपाल सरकारले प्रोटोकल बनाइसकेको छ। एयरपोर्टमा आउँदाखेरि के गर्ने, होटलमा आउँदाखेरि के गर्ने भन्ने कुराहरू तपाईँले पनि पढ्नु भयो होला। त्यसमा डब्लुएचओले पनि एउटा प्रोटोकल बनाइसकेको छ। त्यसको हामी स्ट्रिक्ट पालना गरेर एयरपोर्टदेखि अब होटेलदेखि अब जहाँ जहाँ पब्लिक ठाउँहरूमा हामी स्ट्रिक्ट पालना गरेर हामी अगाडि बढ्ने हो। अब त्यसबाट अब सङ्क्रमणको चान्सेस कमभन्दा कम होस्, त्यसरी त्यो अवस्था ल्याउनलाई हामी भरमग्दुर हामीले काम गर्नुपर्छ, सिन्सियर भएर काम गर्नुपर्ने हो। त्यो कोभिड भने तुरुन्त जानेवाला देखिँदैन, अब भ्याक्सिन आए पनि अलिक टाइम लाग्छ होइन। अब त्यस कारणले कोभिड सँगसँगै हामी कसरी अगाडि बढ्ने हो, जीवनयापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो, त्यसरी नै हामी अगाडि बढ्ने हो।
डब्लुएचओको प्रोटोकल, नेपाल गभर्मेन्टको प्रोटोकल फलो गरेर चाहिँ हामीले टुरिज्म सेक्टरलाई अगाडि बढाउँदाखेरि टुरिज्म सेक्टर अहिले तत्कालै सर्भाइभ हुनसक्छ? त्यो त एकदम जस्तो कि 48 घन्टासम्म एउटा रुमलाई डिसइन्फेक्सन गरेर राख्नुपर्ने, फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने लगायतका कुराहरू छन्। त्यो हुँदाखेरि चाहिँ कस्ट हाई गर्ने पनि अहिले कन्डिसन छैन, मान्छेसँग खर्च गर्ने पैसा कम छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ?
त्यो हुन सक्ने भएर त भने हुन्छ नि। हेर्नुहोस्, अध्ययन अनुसन्धान अन्तर्राष्ट्रिय रूपमा गरेर त यो कुराहरू गरे हुन्छ नि, त्यो हुन सक्ने भएरै भने हुन्छ। यसमा त मैले भनिहालेँ नि, सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीव ज्यान बस्नु पऱ्यो नि त होइन। यहाँ पर्यटक ल्याएर सङ्क्रमण बढाउनु पनि त भएन नि, सङ्क्रमणलाई बढ्न नदिने किसिमले हामीले काम गर्ने हो। त्यो सुरुवाती चरण हो नि त्यो त। हामी अब त्यसमा हामी काम गर्दै जाँदाखेरि त्यसमा इम्प्रुभमेन्ट हुँदै जान्छ। हामीले अब सङ्क्रमण बचाउन सक्यौँ भने त हाम्रो जित भयो नि त। अहिले हाम्रो जित्नै पर्यो। मानव जातिले यो कोरोना जितेन भने त हामीले त मानव जातिलाई नै आक्रान्त भएको छौँ नि होइन त। हामी यसरी हामी काम गर्ने हो, त्यो सम्भव छ, त्यसरी नै हामी अगाडि बढ्ने हो।
सर, अन्त्यमा केही मैले सोध्न छुटाएको?
होइन, अहिले चाहिँ हेर्नुहोस्, अब सबै हाम्रो निजी व्यवसायी, अब हाम्रो सरकार, जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ, समस्या हो, अब राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या हो, मानव जातिको लागि ठुलो चुनौती हो यो। यसलाई जित्नलाई हामीले एकजुट भएर हामी पोजिटिभ हुनुपर्छ, सबभन्दा नेगेटिभ मात्रै भएर पनि हुँदैन, पोजिटिभ भएर समस्या त आउँछ, हेर्नु समस्या आउँछ, समस्या जुधेर हामी अगाडि बढ्ने हो। त्यसरी नै हामी सफल हुन्छौँ भने हामीसँग आँट छ, हाम्रो जोस छ।
हस् सर, समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।